अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
Collectively advocate against alcohol or हामी अलग अलग आफ्नो आफ्नो हिसाबले गर्छौँ। Then what we decided कि होइन, एउटा नेटवर्क बन्नुपर्छ भनेर हामीले नापा भन्ने संस्था बन्यो, नेपाल एल्कोहल पोलिसी एलायन्स। होइन, यसले के गर्छ, हामी मेम्बर संस्था र अरू संस्था कलेक्टिभ क्याम्पेन हामी गर्छौँ र हामीले यति मात्रै होइन, सरकारलाई यो एल्कोहल कन्ट्रोल एन्ड रेगुलेसन लको ड्राफ्ट पनि सरकारले बुझायौँ, पार्लियामेन्टेरियनहरूसँग रेगुलरली इन्टरेक्सन गऱ्यौँ र हामीले इन्टरनेसनल लेभलमा पनि यो ग्लोबल नेटवर्क जुन यो गापा भनेको छ, ग्लोबल एल्कोहल पोलिसी एलायन्स, त्यसको मेम्बरको हिसाबले हामीले ग्लोबल मन गरिरहेछौँ। र हामीले केही महिना अगाडि मात्रै विज्ञापन बोर्डको अध्यक्षलाई भेटेर र रक्सीको विज्ञापन रोक्नु पर्यो, यो त अति नै भयो भनेर भन्यौँ। उहाँले रोक्नलाई परिपत्र पनि जारी गर्यो।
के हो स्वास्थ्यको मुख्य समस्या भन्यो भने नसर्ने रोग, नन कम्युनिकेबल डिजिज भनेर भन्छौँ। नन कम्युनिकेबल डिजिजमा धेरै इन्भेस्टमेन्ट भएको, धेरै बिरामीको सङ्ख्या भएको, धेरै मृत्युको सङ्ख्या भएको, टोटल मृत्युको 71% चाहिँ एनसिडीबाट छ भन्छ। इन्भेस्टमेन्ट धेरै भएको, पार्टनरहरूले पनि धेरैले काम गर्ने सबै कुरा छ, तर मोर देन 80% त्यसको कजेटिभ फ्याक्टर के कारणले गराउँछ भन्यो भने हेल्थभन्दा बाहिर छ। एनसिडी फेरि हेल्थले डिल गर्नुपर्ने भयो। मैले यो कुरा प्रसङ्ग किन झिकेको भन्दाखेरि यो मदिराको प्रयोग पनि यहाँहरूले त्यसरी हेर्नुपर्छ होला। यो सेक्टर चाहिँ इकोनोमी अलिकति फरक सेक्टर, किनभने यहाँले पहिला यो काम हुन थालेको, फेरि रोकिएको, फेरि यो भएको, त्यो रोकिएको कुरालाई बढी फोकस गरिरहनु भएको छ। इन्डिड त्यो रोकिएको पनि धेरै ठाउँमा थियो। त्यो भनेको हेल्थ सेक्टरले उठाएका कुराहरू अन्य सेक्टरले पनि त्यत्तिकै रूपमा पहिचान गरेर त्यत्तिकै महत्त्व दियो र भने मात्र सम्भव छ भन्ने कुरामा मैले एनसिडीको कुरा गरेँ। अर्को एनसिडी पछिको हाम्रो अहिलेलाई मेन्टल हेल्थ इस्यु चाहिँ सबैभन्दा ठुलो भएको छ। चाहे त्यो आन्दोलन पछिका कुराहरू होस्, चाहे हाम्रो बानी बेहोराले निम्ताएका कुराहरू होस्, चाहे विभिन्न प्रविधिको प्रयोग हामीले उचित तौरले गर्न नसकेको कुराले होस्, चाहे खानपिनको समस्याले गर्दा होस्, चाहे हाम्रो अलिकति यो ग्लोबल्ली प्रतिस्पर्धा, डाइभर्सिटीको नाममा प्रतिस्पर्धा फरक ढङ्गले गर्ने कोसिस हामीले गर्छौँ, त्यो कारणले नै किन नहोस् विभिन्न कारणहरूले मेन्टल हेल्थमा प्रभाव परेको छ। थर्ड चाहिँ रोड ट्राफिक एक्सिडेन्ट। हाम्रो हेऱ्यो भने स्वास्थ्यको चारवटा मेन सेक्टर भन्छु म, जहाँ हामीले काम गर्नुपर्ने छ। एउटा एनसिडी, एउटा मेन्टल हेल्थ, अर्को रोड ट्राफिक एक्सिडेन्ट। त्यो पनि यही मदिरासँग एकदमै धेरै जोडिएको छ होइन। यहाँहरूले त्यो मैले भन्नै परेन, धेरै धेरै चाहिँ जोडिएको छ। त्यसपछि अर्को हो अलिकति सोसाइटीमा डिस्क्रिमिनेसन, जेन्डर बेस्ड भाइलेन्स, अरू किसिमका भाइलेन्सहरू, फ्यामिलीको मा चाहिँ राम्रोसँग फ्यामिलीको एउटा वेलबिङ नभएको भनौँ होइन, सोसाइटीमा हुने विभिन्न समस्याहरू, इक्विटीको हिसाबले हुने समस्याहरू छन्। अर्को त्यो अनसिन पाटो, यो चारवटा मुख्य सेक्टर छ। यो चारवटा मुख्य सेक्टरलाई प्रिडिस्पोजिङ गर्ने, त्यसलाई चाहिँ रिस्क बढाउने फ्याक्टर चाहिँ को विषयमा आज हामी कुरा गरिरहेछौँ, त्यो मदिराको प्रयोग हो। त्यसकारणले स्वास्थ्यको समस्या चाहे त्यो स्वास्थ्य क्षेत्रभित्रको चाहे स्वास्थ्यभन्दा बाहिरकोले गर्ने कुराहरूलाई कज गर्ने, त्यसलाई चाहिँ त्यसको कारक तत्त्वको रूपमा रहेको मदिरा नियन्त्रणको कुरामा हामी आज कुरा गरिरहेका छौँ र यस्तो प्रसङ्ग उठाएर मलाई निम्ता गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अर्को प्रसङ्ग हामीले स्वास्थ्य के हो भनेर हेऱ्यौँ भने यहाँ धेरै थाहा पाएको व्यक्तिहरू हुनुहुन्छ, त्यही पनि मैले भने स्वास्थ्य भनेको फिजिकल मात्रै होइन, मेन्टल पनि हो वेलबिङ, मेन्टल मात्र होइन सोसियल वेलबिङ पनि हो, सोसियल मात्रै होइन व्यक्तिको स्पिरिचुअल वेलबिङ पनि हो। अब यो चारवटै वेलबिङमा हानिकारक हिसाबले असर गर्ने भनेको के अरे यो अल्कोहल, चाहे त्यो फिजिकल्ली लिभर खराब गर्नेदेखि लिएर अन्य कुराहरूको मृगौला खराब गर्ने कुराहरू किन नहोस्, मेन्टल हेल्थमा प्रब्लम ल्याउने आजको जुन मुख्य तपाईँहरूले चुनौतीको रूपमा ल्याउनु भएको छ विषय नै त्यही नै हो, त्यो कुरा नै किन नहोस्, अर्को सोसाइटीमा आफ्नो स्ट्याटस तलमाथि हुने कुरा नै किन नहोस् र आफू चाहिँ आफ्नो स्पिरिचुअल हेल्थलाई राम्रो बनाउन नसक्नु यो कारणले नै किन नहोस्, चारवटै हेल्थको कम्पोनेन्टको कारक तत्त्व, हानिकारक कारक तत्त्वको बारेमा आज हामी कुरा गर्दैछौँ। त्यो हिसाबले युथका साथीहरूले बुझिदिन म अनुरोध गर्छु। अर्को इकोनोमीसँग हामीले जोड्यौँ, एकदम ठिक हो। अब दुईवटा कुरा छ, एउटा यसकोबाट आएको बिक्रीबाट हुने करले वा त्यसको बिक्रीको उसले इकोनोमीलाई धान्या छ भन्ने हिसाबले होला सायद, होइन, उद्योगहरूको कुराहरूको कुराहरू। तर यसो विचार गरौँ, यसले कति मान्छेलाई त्यो प्रोडक्टिभिटी लो गरेको छ, होइन, त्यो कमाउन सक्ने शक्तिलाई कम गरिदिएको छ। त्यस कारणले अहिले भइरहेको व्यक्तिहरूले कमाउने कुरा मात्र हो कि भविष्यको व्यक्तिहरूले पनि कमाउनुपर्छ, देशमा डेभलप गर्नुपर्छ भन्ने कुरा हो। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ, जसले गर्दाखेरि इकोनोमीलाई यसले अहिले बढाउने, यसको प्रयोगले बढाउने होइन, केही समयपछि धेरै नै घटाउँछ भनेर हामीले बुझ्न जरुरी छ। किन भन्दाखेरि मान्छे नै स्वस्थ भएन भने उसले के नै भोलि कमाउँछ र के नै राज्यलाई योगदान दिन्छ, होइन त? त्यो व्यक्तिलाई हानि गर्ने, त्यो व्यक्तिको सबै किसिमको स्वास्थ्यलाई नकारात्मक असर पार्ने यो नै हो। अघि सरले भन्नुभएको एउटा कुरा, अल्कोहल खाने व्यक्तिहरूकोलाई हेर्ने हो भने करिब करिब 15% भन्नुभयो, 15% आफ्नो कमाइको पैसा अल्कोहलमा खर्च गर्छन् भन्दै गर्दा मेरो दिमागमा के आयो भने अहिले हामीले आउट अफ पकेट एक्सपेन्डिचर भनेर भन्छौँ, ओओपी, त्यो चाहिँ 54 छ भन्छौँ। त्यो भनेको 100 रुपियाँ यदि हरेक नेपालीले आफ्नो स्वास्थ्यमा खर्च गर्छौँ भने 54 रुपियाँ गोजीबाट खर्च गर्नुपर्छ, अरू कति बाँकी रहन्छ? 46। त्यो चाहिँ सरकारले बेहोरिरहेको छ, सरकारले दिन्छ भनेर बुझिन्छ, होइन? हरेक 100 रुपियाँमा 54 रुपियाँ चाहिँ हामीले व्यक्तिगत खर्च गर्छौँ आफ्नो स्वास्थ्यमा, त्यस्तो स्थिति छ। हामीले 2030सम्ममा यही 40कै हाराहारीमा घटाउने भनेका थियौँ। अब यसो यो 15को सङ्ख्या मलाई हेर्दाखेरि त्यो 54-55मा यो 15 घट्यो भने ठ्याक्कै 40को हाराहारीमा आउँदो रहेछ। भनेदेखि यदि हामी ओओपीकै इकोनोमीकै खर्च गर्ने नै पैसाको कुरा गऱ्यौँ भने पनि यसमा खर्च नगरेर यदि हामीले त्यो पैसा बचायौँ भने हाम्रो आफ्नो स्वस्थ हुनमा पनि भोलि खर्च गर्न सक्दो रहेछौँ। स्वास्थ्यमा खर्च गरेकै कारणले गरिबीको रेखा मुनि जाने प्रतिशत पनि धेरै छ, 10 जति।
2013देखि 2022को बिचमा हामीले हेऱ्यौँ भनेदेखि पुरुषमा चाहिँ नि 50%ले बढाएको छ खानेको सङ्ख्या, 28बाट 42 पुग्यो। सँगसँगै महिलामा हेऱ्यो भने 7बाट 11मा बढाएको छ, पर्सेन्टेजमा गऱ्यो भने त महिलामा अझ बढी छ, अघि सरले भनिहाल्नुभयो होइन। भनेपछि यो चाहिँ अलिकति चिन्ताजनक कुरा चाहिँ, किनभने घट्नुपर्ने हो, बढ्दैछ। अब चुरोटमा चाहिँ के छ भने अलिकति रिभर्स हुन थाले जस्तो एउटा पर्सेप्सनको कुरा। कम्तीमा बा छोराले सँगै बसेर बाबुको अगाडि चुरोट छोराले खान सक्दैन, श्रीमतीसँग पनि श्रीमानले खानेछ भने लुकेर खान्छ चुरोट होइन। रक्सी चाहिँ के भयो त, सरले अघि भने जस्तो त्यो एकदम इज्जतको कुरा हो, सकेसम्म बा छोराले सँगै बसेर खाने, नभए चाहिँ नि ससुरासँग सँगै बसेर खाने, यो चाहिँ एकदम नर्मल हुँदै गयो। जसले खान्थ्यो उसलाई त नर्मलै थियो, त जसले लुकेर खान्थ्यो उसले पनि के हो भने त्यसले गर्वसाथ सँगसँगै खाने भयो। साँझको पार्टी भएर रक्सी राखेन भने हामीले पनि 5 बजीतिर बोलाएको छ, यो जाडो महिना भनेदेखि कतिले त्यो चाहिँ आशीर्वाद दिनु त दिन्छन् होला, तर मनमा नै त्यहाँ गाली पनि गरिरहेको हुन्छ होइन, साँझ 5 बजी किन राखेको रक्सी नराखेको पार्टीमा भनेर होइन, त्यो समस्या छ। अब अर्को यो भर्खरै हुन त 2020सम्मको इस्टिमेसन हो, यहाँहरूले चाहिँ नि यो डब्लुएचओको त्यो यो अल्कोहल सम्बन्धी डाटाको ब्याङ्कमा गएर हेर्न सक्नुहुन्छ। यो अहिले भर्खरै रिलिज गरेको छ, मैले पहिला बनाउँदाखेरिसम्म यो ड्राफ्टै फेजमा थियो, अहिले निस्किसकेको छ। त्यहाँ हेऱ्यो भने पनि अहिले प्रति व्यक्तिले अल्कोहल भनेको प्योर अल्कोहल, यो बियर सियर रक्सी यसको मात्रा होइन कि गर्दाखेरि पर क्यापिटा एकजना मान्छेले चाहिँ भनेको यो खाने नखाने सबैलाई एभरेज गर्दाखेरि है अब यहाँ हामीले हेऱ्यौँ भनेदेखि अहिले करिब करिब 4 लिटरको हाराहारीमा पुगेको छ प्योर अल्कोहल चाहिँ कन्ज्युम गर्ने मात्रा इथानोलको। र मात्रा त आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ के छ त दुःखको कुरा हामीले यहाँ हेर्न सक्छौँ, बढेको छ यो पनि होइन। यो चाहिँ अलिकति चिन्ताजनक छ। हेर्नुहोस् है, अब यो हाम्रो नाम चाहिँ यस्तै बढाउनेमा चाहिँ रहँदै गएको छ भनेपछि यो पनि अर्को चिन्ताको विषय चाहिँ रहेको छ। अब यो अघि सरले देखाइसक्नुभयो, यसमा म धेरै जाँदिनँ। यद्यपि यो किनभने पछाडि पनि आउँछ, यसको नियन्त्रणको लागि केही कुराहरू छन् जसमध्येमा यो विज्ञापनको कुरा पनि ठुलो हिस्सा हुँदो रहेछ। त्यही भएर यो अध्ययनहरूमा पनि विज्ञापन तपाईँले देख्नु भएको छ कि छैन, सुन्नु भएको छ कि छैन भनेर सोध्ने गर्छ। जसमा हामीले हेऱ्यौँ भने 18%ले यो विज्ञापन यो 20 यो 19को हो है, विज्ञापन चाहिँ सुन्ने देख्ने गरेको छ उहाँहरूले भने कतिले त त्यो wine tasting, alcohol testing, beer testing भनेर फ्रीमा यङ्स्टरहरूलाई चाहिँ टेस्ट गराउने कार्यक्रम पनि उहाँहरूले आयोजना गर्नुहुन्छ। 3.7% भनेर भनेको यो अल्कोहल र टोब्याकोमा कम्बाइन्ड आफूले जुन हाउस होल्ड एक्सपेन्डिचर हुन्छ घरमा गर्ने यो के अरे घराइसी खर्चको लगभग 4% 5% चाहिँ उसले के गर्छ रक्सी र चुरोटमा गरिराखेको छ भनेर भनेको छ होइन। अब पैसामा हेर्दाखेरि प्रति व्यक्ति 2063 भन्छ, यो चाहिँ अब 2 करोड 3 करोड जनसङ्ख्या छ, त्यसले गुणन गर्नुपर्छ होइन, किनभने खाने नखाने सबैलाई गर्दाखेरि हो। त्यो लेभलको चाहिँ भनौँ न यसको समस्या रहेको छ। अघि हामीले भनौँ मृत्युदर पनि के छ, अरूको घट्दैछ, यसको चाहिँ बढिरहेको छ। हेर्नुहोस् है, 375% भने 3 गुणा 4 गुणा बढेछ यो पछिल्लो 20-25 वर्षको बिचमा। र अब आउने 15-20 वर्षमा जसरी यो अहिले पार्टीमा अर्कोमा अथवा यो रक्सी सहजै अझ मान्छे खाने बढ्दैछ, यसको असर अहिले खाना हामीले बन्द गरायौँ भने नि अहिले भर्खरै अथवा कम गऱ्यो भने देखिँदैन, त्यो चाहिँ अर्को 15-20 वर्षसम्म यो क्यान्सर लगायत विभिन्न रोगहरू बढ्नेवाला हुन्छ, त्यो चाहिँ घट्नेवाला छैन। ऐनहरू र नियमहरू खास गरी के छ त भने रक्सीलाई एउटा राजस्वसँग जोडेर त्यसलाई कसरी नियमन गर्ने, राजस्व छलीलाई कसरी जोगाउने भन्ने कुरामा अलि बढ्ता केन्द्रित छ। उद्योग व्यवसाय कसरी दर्ता गराउने, प्रक्रिया के हो भन्नेमा। तर यसको पब्लिक हेल्थ अथवा मान्छेलाई बेफाइदा पुग्छ, यसको स्वास्थ्य जोगाउँ भन्ने हिसाबले बनाएको चाहिँ त्यस्तो कम्प्रिहेन्सिभ ऐन चाहिँ छैन।
321वटा उपचार केन्द्रहरू सञ्चालनमा छ र नेपाल सरकारले स्ट्याटिक रूपमा अल्कोहलको कुरालाई जोडेको चाहिँ अब दुईवटा हस्पिटल अहिले हामीले देखेको पाटन हस्पिटल र टियुटिएच दुईवटा हस्पिटल चाहिँ डेजिग्नेटेड काम गर्ने डिपार्टमेन्टको रूपमा चाहिँ काम भएको छ। र अन्य अब प्रादेशिक हस्पिटल अरू हस्पिटलमा चाहिँ अब यो डेजिग्नेट डिपार्टमेन्ट बनाएर सेक्सन बनाएर काम गरेको चाहिँ देखिँदैन। यो दुईवटा चाहिँ लामो समयदेखि काम गरिरहेछ र सबै उपचार केन्द्रको अहिलेको अवस्था हेर्ने हो भने, किनभने मैले जतिखेर 90sमा सुरु गरेको थिएँ त्यतिखेर ड्रगसँग उपचार केन्द्र उपचार गर्ने मान्छेहरू धेरै थिए भने अब अहिले आएर परिस्थिति बदलिएको छ। अब अहिले ड्रग कम, अल्कोहल चाहिँ बेसी छ। हाम्रो प्रायःजसो उपचार केन्द्रहरूमा चाहिँ अल्कोहल युज गरेर टोटली डिपेन्डेन्समा बसेर अब सक्दिनँ भन्ने स्थिति आइसकेपछि घर परिवार ऊ आफै पनि अशक्त अवस्था बनिसकेपछि उपचारमा आउने जुन प्रवृत्ति छ हेर्दाखेरि मोर देन 50% छ। अब मैले यो तुरन्त यो हामी नापाको प्रेजेन्टेसन अथवा हामी यो विषयमा काम गर्ने भनेर भन्दाखेरि झन् 166वटा उपचार केन्द्रहरूसँग डाटा मागेर हेर्ने, किनभने हामी बेला बेलामा प्रत्येक वर्ष चाहिँ कति छन् त ड्रग युजर र अल्कोहोलिकहरूको अवस्था कस्तो छ भनेर हेर्ने गर्छौँ। 2080मा 9,961 जनाले नेपालभरि उपचार इन हाउस, यो पनि 2-3 महिनाको इन हाउस ट्रिटमेन्ट लिएको देखाउँछ भने 2081मा गएर 10,000, 2082मा गएर अहिले 12,000 भन्दाखेरि यो पनि त्यो डिजास्टर अल्कोहल खाएर उपचारमै जानुपर्ने अवस्था देखेको मान्छेहरू अहिले इन हाउस। आजको दिन सर मैले यो लेटेस्ट डाटा लिएको हो, 12,057 जना मान्छे उपचारमा छन् आजको दिन। अनि यो स्वास्थ्य मन्त्रालयको एकदम प्रत्यक्ष सरोकारको विषय पनि हो नि त। त भलै दुईवटा हस्पिटल छ, अरू नन गभर्मेन्ट अर्गनाइजेसनहरूले जसोतसो काम गरिरहेछन्, तर अवस्थामा कस्तो अवस्थामा काम गरिरहेछ, is it comprehensive तरिकाले गइरहेछ, यदि पर्याप्त उपचार इन्टरभेन्सन भएको छ कि छैन, र त्यो उपचार थ्याङ्कफुल सेफर इनिसिएटिभमा एउटा चाहिँ के हो भने यदि समस्या परेका छन् भने उनीहरूलाई उपचारको एक्सेसिबिलिटी पनि गराऊ है भन्ने खालको सेकेन्ड थर्ड कमिटमेन्ट देख्दाखेरि चाहिँ खुसी लाग्यो कि अब एटलिस्ट नेपाल सरकारले आउँछ। हामीले पोलिसी ड्राफ्ट गर्दै गर्दा पोलिसीमा पनि कोषको व्यवस्था हामीले गरेका थियौँ।
अब एल्कोहलले मेन्टल हेल्थमा अब डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ, साइकोसिस हुन्छ, फिजिकल हेल्थको त हामीले कुरा गरिहाल्यौँ, सेक्सुअल डिसफङ्सन, डिमेन्सिया रिस्क। अब यो त सबैले थाहा भएकै कुरा हो होइन। अब यो कसरी हुन्छ त है, अलिकति तपाईँले बुझ्ने हिसाबले भन्छु है। अब त्यसैमा है, अब के हुन्छ भन्दाखेरि एल्कोहलले मान्छेलाई अलिकति झुम्म बनाउँछ, अलिकति सिडेट गर्छ, अलिकति निन्द्रा लाग्छ। किन होला त? किनभने हाम्रो ब्रेनमा पनि सर्टेन केमिकल्सहरू निस्किन्छ होइन, जसले चाहिँ हामीलाई निन्द्रा लाग्ने, खुसी हुने, जाँगर चलाउने, एकदम सही ढङ्गले सोच्न गराउने। अब यो एल्कोहलले पनि त्यही ब्रेनमा काम गर्छ, त्यही सेन्टरमा काम गर्छ, त्यहाँको केमिकललाई उथलपुथल बनाइदियो। त्यसले गर्दाखेरि यो सिम्पल ल्याङ्ग्वेजमा त्यहाँ भएको नर्मल केमिकलहरूलाई उसले इम्ब्यालेन्स गराइदियो। त्यसले गर्दाखेरि अब उसले जुन खुसी हुने तत्त्वहरू जुन छ त्यसलाई इम्ब्यालेन्स गरेपछि दुखी भइहाल्यो, आत्तिहाल्यो, निन्द्रामा समस्या भयो। अब जुन चाहिँ नि त्यो हर्मोन केमिकलले हाम्रो सोचाइलाई व्यवस्थापन गर्ने, सोचाइलाई नर्मल गर्ने, त्यसलाई पनि उथलपुथल गर्यो, साइकोसिस भइहाल्यो। फिजिकल हेल्थको त अहिले धेरै कुरा भइसक्यो, कहाँ कहाँ मात्र असर गर्ने, टाउकोदेखि खुट्टासम्म सबै ठाउँमा असर गर्छ। सेक्सुअल डिसफङ्सन, हर्मोनलाई एल्कोहलले हर्मोन जुन इस्ट्रोजन, टेस्टोस्टेरोन सबैलाई उथलपुथल गराइदियो, सेक्सुअल डिसफङ्सन भयो। डिमेन्सिया भने के हो त? उमेर भएपछि हाम्रो भएको यो जुन ब्रेनमा नसाले बने त हो नि ब्रेन, त्यो नसा सुकाइदिएपछि डिमेन्सिया हुन्छ। भनेपछि त्यसले नसामै काम गर्ने भयो, भनेपछि नसा पनि सुक्ने भयो। सो सबै ठाउँमा असर हुनसक्छ। तर अहिले कस्तो छ भने फिजिकल हेल्थ देखियो, तपाईँ चेकअप गर्न जानुहुन्छ, लिभर प्रब्लम, क्यान्सर सबै देखियो, मेन्टल हेल्थ देखिँदैन। सो मिथ पनि छ नि।
अलिकति एक्सपिरियन्सियल लर्निङको हिसाबले त्यो कुराहरू बुझ्नुपर्ने हो कि अघि डाक्टर साहबले, जास्मिन डाक्टर साहबले कति राम्ररी बुझाउनु भयो नि त। अल्कोहल खाँदाखेरि मान्छेहरू हेर्छ भने अर्कैको घरमा पुगेर ढकढक ढकढक गरेर हुन्छ नि, किन अर्कोको घरमा पुग्छ भन्दाखेरि उसको दिमागमा कसरी असर गर्ने रहेछ, मस्तिष्कमा होइन, हिँड्न नसक्ने खुट्टाहरू, सेरेब्रल एटेक्सिया त्यो हुने रहेछ। यो सबै कुराहरू जब उहाँहरूले भित्री रूपमै बुझ्नुहुन्छ नि, त्यसपछि मात्रै उहाँहरूले व्यवहारमा चाहिँ त्यो कुराहरू लागू गर्नुहुन्न भन्ने कुरा हो। धेरै कुरा चाहिँ व्यवहार परिवर्तनै गर्नुपर्नेछ, धेरै कुरा सामाजिक धारणामै चेन्ज गर्नुपर्नेछ। कुनै पार्टीमा गयौँ भने चाहिँ जहाँ एकदम धेरै हाई क्लासको ब्रान्डेड छ भने चाहिँ, राक्षसहरू छ भने ओहो कस्तो फलानाले त यस्तो भव्य तरिकाले बिहे गरे छोराको, जति खाए पनि फ्री थियो, कसले भन्छौँ? हामीले नै भन्छौँ नि त होइन। भनेपछि समाजको धारणा त्यो छ, जबसम्म त्यो समाजको त्यो धारणा चेन्ज गर्न सक्दैनौँ भने स्ट्याटससँग लगेर हामीले जोडेका छौँ भने त अनि स्ट्याटस त देखाउन खोज्छ नि मान्छेले। त्यस्तो गर्नेमा चाहिँ ल त्यो कसरी खर्च गर्यो, अघि सरले भन्नुभयो नि भ्रष्टाचारसँग, त्यसको स्ट्याटसभन्दा पनि बरु भ्रष्टाचार गरेर यस्तो थियो होला त्यही भएर रक्सीको खोलो बगायो भनिदिने हो भने त भोलि त्यो खर्च गर्नुभन्दा अगाडि दुईचोटि सोध्थ्यो होला नि त, ओहो मैले यो रक्सीमा यति दिएँ भने त मान्छेले मलाई यस्तो भन्न सक्छ, त्यस कारणले मैले यो गर्नुहुन्न कि भन्ने। त्यस कारणले चाहिँ यो सोसियल को जुन सामाजिक धारणाहरूमा पनि हामीले परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ जति पनि यो संस्थामा अलायन्समा हुनुहुन्छ, आज हुनुहुन्छ नि, पहिला चाहिँ हामीले हाम्रो व्यवहार आफूबाट सुरुवात गर्नुपर्छ परिवर्तनको लागि। यदि हजुरहरू मदिरासँग चाहिँ यो भनौँ न हामी मदिरा नियन्त्रणको लागि लागिरहेका छौँ भने पहिलो प्रायोरिटी भनेको हामीले छुनुहुन्न। कतिपय अवस्थामा हामी यो ठाउँमा होलाौँ होइन, कार्यक्रममा होलाौँ, आफ्नो प्रोग्रामको हिसाबमा होलाौँ, तर फेरि दिनभरि गऱ्यो अनि फेरि बेलुका चाहिँ हामीले नै सेवन गऱ्यौँ भने के होला त होइन। त्यस कारणले पहिलो प्रतिबद्धता हामी सबैले के भन्यो भने म मदिरा खान्न होइन, म रक्सी खान्न, म जाँड खान्न, म छुन्न, म त्यसको चाहिँ एडभोकेसी त गर्छु गर्छु।
भइरहेको कानुन पनि लागू गर्ने निकाय चाहिँ सक्रिय नहुँदाखेरि चाहिँ कतिपय गाह्रो हुँदो रहेछ। के भन्दा आजभन्दा गृहमन्त्री चाहिँ हाम्रो वामदेव गौतम हुनुहुन्थ्यो, त्यो पनि यस्तै लापाको प्रोग्राममा आउनु भएको थियो र उहाँलाई हामीले धेरै कुरा सुनायौँ। सुनाइसकेपछि उहाँले तुरन्तै के गर्नुभयो भनेदेखि त्यो कानुन कार्यान्वयन गर्नको लागि चाहिँ अर्डर गर्नुभयो। त्यसपछि जुन अल्कोहल राख्ने ठाउँ र किराना पसलमा त्यो थियो, त्यो सब बन्द गर्न लगाइदिनु भयो होइन। त्यो बन्द गर्नलाई चाहिँ जस्तो अल्कोहल छुट्टै ठाउँमा हुनु पऱ्यो, किराना पसल छुट्टै ठाउँमा हुनुपर्ने मुभमेन्ट चाहिँ त्यहाँबाट सुरु भएको थियो कि। त्यो चाहिँ कार्यान्वयन गर्ने निकायले कानुन हाम्रो धेरै छ, तर कार्यान्वयन नहुँदाखेरि चाहिँ कतिपय कुराहरू कानुनको ठाउँमा रहने भयो, अल्कोहल युज गर्ने ठाउँमा रहने हो। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई पनि हामी कसरी कार्यान्वयन र एक्टिभ बनाउने, त्यसमा पनि आगामी दिनमा चाहिँ फेरि पुनः लागू गर्नु, जागरुक हुनुपर्ने जरुरी छ।
बाल अधिकार हामी सबैको सरोकार।